आज हामी आइओईको फर्म भर्न सिक्छौँ है। आइओई इन्ट्रान्स एक्जामको लागि हामी कसरी फर्म भर्छौँ भन्ने हामी आज बुझ्छौँ। ल त सुरुमा हामीलाई कुनै यो वेबसाइटमा जानुपर्ने हुन्छ, entrance.ioe.edu.np वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा गएर हाम्रो यस्तो होम पेज आउँछ। यो होम पेजमा हामीलाई स्टुडेन्ट रजिस्ट्रेसन भनेको छ, यहाँ योमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरेपछि हेर त पेमेन्ट भोचरको बारेमा यहाँ भनेको छ हाम्रो। यसमा के भनेको छ हेर त, कुनै पनि सिद्धार्थ ब्याङ्कमा तिमीले 2000 पेमेन्ट गर्नुपर्ने हुन्छ। तर अब यो नर्मल भोचर लिएर हुँदैन, किनकि यो आइओई इन्ट्रान्सको लागि पेमेन्टको लागि सिद्धार्थ ब्याङ्कले छुट्टै भोचर बनाएको छ। त्यो भोचर मागेर हामीले 2000 पेमेन्ट गर्नुपर्छ। त्योमा स्टुडेन्ट नेमहरू, मोबाइल नम्बरहरू र डिटेल हामीलाई हाल्नुपर्ने हुन्छ त्यो भोचरमा। अनि हामी अब ई सेवा या सिद्धार्थ ब्याङ्कको स्मार्ट मोबाइल ब्याङ्किङबाट पनि हामी पेमेन्ट गर्न सक्छौँ, खल्तीबाट पनि पेमेन्ट गर्न सक्छौँ, अनि कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्छौँ। त्यो पेमेन्ट गर्दा हाम्रो के हुन्छ त, भोचर नम्बर आउँछ या ट्रान्ज्याक्सन आइडी नम्बर आउँछ, त्यो हामी टिपेर राख्नुपर्छ या स्क्रिनसट लिएर राखिहाल्नुपर्ने हुन्छ यो फर्म भर्नुभन्दा अघि नै, किनकि अनलाइन यो फर्म भर्नमा हामीलाई यो ट्रान्ज्याक्सन आइडी या भोचर नम्बर चाहिन्छ। त्यसैले हामी यो स्क्रिनसट या हामी फोटो खिचेर राखिहाल्छौँ। अब हेर त, योमा अनलाइन पेमेन्ट गर्न बेलामा हामीलाई खल्ती, कनेक्ट आइपिएस र ई सेवामा पेमेन्ट गर्न बेला त्यति बेला हामीहरू त्यहाँ रिमार्कमा हाम्रो आफ्नो नाम पनि दिनुपर्ने हुन्छ है। ल अब यो नेक्स्ट गरिसकेपछि यहाँ हाम्रो कलेजहरूको बारेमा डिटेल दिएको छ, तिमीहरूलाई चाहियो भने पढ्दा पनि हुन्छन्। अब Pulchowk campus, Thapathali campus, Purvanchal campus, Dharan, Paschimanchal campus भनेर अझै यहाँ यो कन्स्टिट्युएन्ट क्याम्पस भयो भन्नाले यो आङ्गिङ क्याम्पस भयो भने यो यति यहाँ यो 10वटा एफिलेटेड क्याम्पस छ। सबै क्याम्पस जम्मा 15वटा क्याम्पसको बारेमा यहाँ दिएको छ, अझै हामी पढ्दा भयो है। ल अब नेक्स्टतिर यहाँ हाम्रो फर्म कसरी भर्ने भनेको छ हेर त, एक नम्बरमा अब जुन जुनमा स्टार लगेछ भने योमा नेसेसरी फिल गर्नुपर्ने हुन्छ। अब इन्ट्रान्स कहाँ कहाँ हुन्छ भने यहाँ भनेकै छ, तिनवटा ठाउँमा इन्ट्रान्स हाम्रो हुन्छ। एउटा पुलचोकमा आइसिटी बिल्डिङमा हुन्छ भने एउटा पश्चिमाञ्चल क्याम्पसमा हुन्छ, त्यो पोखरामा छ, अनि एउटा पूर्वाञ्चल क्याम्पसमा छ जुन कि धरानमै छ। अनि अब हेर त, नाम फिल गर्न बेलामा यदि हेर त फर्स्ट नेम कसैको तिनवटा नाम छ भने, जस्तै अब कसैको नाम हुन्छन् श्याम कुमार यादव भने श्याम हाम्रो फर्स्ट नेम भयो, कुमार मिडिल नेम भयो भने त्यसै गरी अब लास्ट नेम के हुन्छ, सर नेम हुन्छ, यादव के भयो, लास्ट नेम भयो। त्यसै गरी कसैसँग यदि दुईवटा मात्रै नाम छ, जस्तै श्याम नेपाल भन्ने मात्रै नाम छ भने श्याम फर्स्ट नेममा दिनुपर्ने हुन्छ, अनि मिडिल नेम खाली नै छोड्नुपर्ने हुन्छ, अनि लास्ट नेम हामीलाई के दिनुपर्ने हुन्छ, नेपाल दिनुपर्ने हुन्छ। त्यसै गरी अब कोहीले अब फोन नम्बरमा टेलिफोन नम्बर दिन्छौँ भने त्योमा एसटिडी कोड छ भने त्यो हाम्रो ल्यान्डलाइनको नम्बरको त्यो इन्क्लुड गर्नु नै पर्छ भनेर भनेको छ। या मोबाइल नम्बर दिन्छौँ भने केही दिनु पर्दैन हामीलाई। अब डेट अफ बर्थ केसँग मिल्नु पर्यो हेर्दा, जुन हामी एकाडेमिक डकुमेन्टमा जुन हाम्रो डेट अफ बर्थ छ, डेट अफ बर्थ र भन्नाले सिटिजनसिपमा जुन एड्रेस दिएको छ, सिटिजनसिपमा या एकाडेमिक डकुमेन्टमा जुन सिटिजनसिप छ त्यही हाम्रो पर्मानेन्ट सिटिजन पर्मानेन्ट एड्रेसमा हामीलाई लेख्नुपर्ने हुन्छ र डेट अफ बर्थ पनि त्यही हुनुपर्ने हुन्छ। अब फाल्टै डेट अफ बर्थ दिएर भएन। अब यो स्क्यान, त्यो एडमिट कार्डहरूको स्क्यान कपी चाहियो, पासपोर्ट साइज पासपोर्ट छ त्योबाट पनि हुन्छ। अब जुन हामी भर्छौँ त्यो बनाले ओरिजिनल कपी लिएर हामीलाई जानुपर्ने हुन्छ। ल अब यहाँ फोटोको बारेमा हाम्रो दिएको छ, फोटोको साइज कति हुनु पर्यो, 350 बाई 300 पिक्सल हुनु पर्यो फोटोको साइजको बारेमा दिएको छ। अझै हामीलाई के के कस्तो कस्तो फोटो हुन्छ भने यहाँ क्लिक गरेर हामी हेर्न सक्छौँ। हेर कुन कुन भ्यालिड छ, हेर यो इनभ्यालिड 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 फोटो हो, यो तलको तिनटै भ्यालिड फोटो हो, यस्तो टाइपको फोटो हुनुपर्ने हुन्छ हाम्रो। अब प्रिभियसमा ल यो सब भइसकेको छ, योहरू सबै भयो है। अब हामी कहाँ थियौँ हेर त, फोटो अपलोड गरेपछि नेक्स्ट बटन थिचेर हामी सबै भनेको छ। यहाँ हामी सबै कुरा पढ्दा पनि हो, जति कुरा छ सबै हामी यहाँ पढेर अब नेक्स्ट गर्दा पनि भयो। अनि यहाँ के गर्नुपर्ने हुन्छ, अब हेर त यहाँ क्याप्चा छ, त्यो हामीलाई टाइपिङ गर्नुपर्ने हुन्छ। म यहाँ क्याप्चा टाइपिङ गर्दैछु, के छ यहाँ आर छ 640D छ। ल यहाँ I agree all term and कन्डिसनमा हामीले टिक लगाएर नेक्स्ट थिच्नुपर्छ। ल नेक्स्ट थिचिसकेपछि हाम्रो जुन यहाँ भोचर नम्बर छ सेम भोचर नम्बर हुनु पर्यो। जुन अब हामी ब्याङ्कमा पेमेन्ट गरेका छौँ भने यहाँ भोचर नम्बर दिन्छ हाम्रो ब्याङ्कमा, भोचरमा हुन्छ भोचर नम्बर। अनि यदि हामी त्योमा पेमेन्ट गरेका छौँ भने, अब अनलाइनबाट पेमेन्ट गरेका छौँ भने हाम्रो यहाँ ट्रान्ज्याक्सन आइडी नम्बर हुन्छ, त्यो हामी यहाँ हाल्छौँ। अनि अब नेक्स्टमा फर्स्ट नेम ल लास्ट नेम हाल्नुपर्छ, जुनको दुईवटा मात्रै नाम छ भने, कसैको मिडिल नेम पनि छ भने त्यो पनि हाल्नुपर्छ। हामी सुरुमै भनि नै सक्यौँ के के कसरी कसरी भर्ने भनेर। अब जेन्डरमा मेल फिमेलमा जुन टिक लगाउने, कन्ट्याक्ट नम्बरमा यदि मोबाइल नम्बर छ भने डाइरेक्ट हाल्दा भयो, यदि अब कुनै ल्यान्डलाइन नम्बर छ भने यो कोड हामीलाई दिएर अनि हाल्नुपर्ने हुन्छ। अब डेट अफ बर्थ हाम्रो जुन एकाडेमिकमा छ या सिटिजनसिपमा छ त्यही डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। अनि भ्यालिड इमेल नम्बर, जुन हामी इमेल नम्बर युज गर्दैछौँ लेटेस्टमा त्यो इमेल नम्बर हाल्नुपर्छ। अब यहाँ आइडेन्टिफिकेसन टाइपमा अब कुन हामी भर्दैछौँ, यहाँ जुन भर्छौँ त्यही हाम्रो अब इक्जाम सेन्टरमा जाँदा त्यो त्यसको ओरिजिनल नम्बर ओरिजिनल नै लिएर जानुपर्ने हुन्छ। अब सिटिजनसिप कसैसँग छैन भने त्यो हामी एडमिट कार्डले पनि भर्न सक्छौँ। 12 क्लासको लास्ट एडमिट कार्ड यहाँ भनेको छ, 12 क्लासको लास्ट एडमिट कार्ड भनेको 12 क्लासकै भयो, यो भर्छौँ भने त्यो ओरिजिनल लिएर जानुपर्छ। पासपोर्ट भऱ्यो भने पासपोर्ट ओरिजिनल लिएर जानुपर्छ। सिटिजनसिप यदि ओरिजिनल छ कसैसँग त यहीँ भर्नु पर्यो। अब योबाट जुन हामी सिलेक्ट गर्छौँ त्यही ओरिजिनल लिएर हामीलाई इन्ट्रान्स सेन्टरमा जानुपर्ने हुन्छ। अब जुन यहाँ भर्छौँ, अब सिटिजनसिप भर्छौँ भने सिटिजनसिप यहाँ नम्बर, एडमिट कार्ड भर्छौँ भने एडमिट कार्डको रजिस्ट्रेसन नम्बर यहाँ हाल्छौँ। अनि फोटोमा भनेको यहाँ अपलोड फोटो गर्छौँ हामी, जुन हो त्यो फोटो हामी अपलोड गर्छौँ। अपलोड फोटो हेरेर के फर्मेट हुनु पऱ्यो, जेपिजी या पिएनजी र बिएम फर्मेटमा हुनु पऱ्यो। त्यसको यहाँ विथ र विथ 300 पिक्सल हुनु पऱ्यो, भन्नाले हाइट कति हुनु पऱ्यो, 350 पिक्सल हुनु पऱ्यो। टोटल यसको 200 केबीभन्दा कम हुनु पऱ्यो साइज फाइलको, सबै यहाँ स्पेसिफिकेसन दिएकै छ। अब आइडेन्टिफिकेसन डकुमेन्टमा हाम्रो फ्रन्ट साइजको यहाँ हाल्नु पऱ्यो स्क्यान गरेको, त्यो पनि 200 केबीभन्दा कम हुनु पऱ्यो। कुन फर्मेटमा हुनु पऱ्यो, जेपिइजी फर्मेटमा हुनु पऱ्यो। त्यस्तै अब ब्याक साइडको अप्सनल छ, हाल्दा पनि भयो नहाल्दा पनि भयो। एडमिट कार्ड यहाँ अप्सनल छ, हाल्दा पनि भयो नहाल्दा पनि भयो। तर यहाँ डकुमेन्टमा यदि हामी यहाँ हेर्दा आइडेन्टिफिकेसन डकुमेन्टमा यहाँ हामी लास्ट एडमिट कार्ड सिलेक्ट गरेको छौँ भने यहाँ हाम्रो के हुन्छ त, फ्रन्ट साइड अफ स्क्यान डकुमेन्टमा के हाल्नुपर्ने हुन्छ, यो एडमिट कार्डकै फ्रन्ट साइड हाल्नुपर्ने हुन्छ। यहाँ हामी यदि सिटिजनसिप सेलेक्ट गरेको छौँ भने सिटिजनसिपको फ्रन्ट कार्ड हाल्नुपर्ने, भन्नाले फ्रन्टको फोटो स्क्यानमा हाल्नुपर्ने हुन्छ। अब यहाँ एड्रेस छ, यो एड्रेस सबै हाम्रो जुन डकुमेन्ट सेलेक्ट गरेको छ त्यो डकुमेन्टको एकोर्डिङ हुनुपर्ने हुन्छ यो एड्रेसमा। अनि एकाडेमिक डिटेलमा अब स्कुलको डिटेल हाल्छौँ, स्कुल डिटेलमा के छ, एसई दिएको छ कि एसएलसीबाट हो कि टिएसएलसी हो, भन्नाले कि टेक्निकलबाट, अब आजकल एटदेखि नै टेक्निकल पढाइ हुँदैछ त्योबाट हो छौ कि ओ लेभलबाट हो, त्यो सबै यहाँ सेलेक्ट गरेर हामी बोर्ड कुन छ, नेपाल गभर्मेन्ट हुन्छ कि अदर हो, प्रायः नेपाल गभर्मेन्टै हुन्छ हाम्रो। अनि यहाँ स्कुल नेम अनि सिम्बल नम्बर बनाले अब 10को यहाँ स्कुलको भनेको छ, एसएलसीको यहाँ भनेको छ भने एसएलसीको यहाँ सिम्बल नम्बर दिनुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ छ डिस्ट्रिक्ट, कुन यो स्कुल कुन डिस्ट्रिक्टमा छ, कुन इयरमा पास आउट भएको छौ तिमी 10 क्लास, अनि 10 क्लासमा कति पर्सेन्टेज छ भने पर्सेन्टेज, जिपिए छ भने जिपिए। अनि यहाँ कलेजको डिटेल हामी त्यसै गरी भर्छौँ। यहाँ रिजल्ट टाइममा यदि हामी यो पालि नै दिएको छ भने वेटिङ दिएको सिलेक्ट गर्नुपर्छ। यदि हामी योभन्दा प्रिभियस छ भने इयर लस छ भने पब्लिस दिनुपर्ने हुन्छ, पब्लिसमा पास आउट इयर यहाँ पर्सेन्टेज सबै थप्नुपर्ने हुन्छ। ल अब इक्जाम सेन्टरमा अब हाम्रो अगाडि नै पनि भनिसकेँ, 3 ठाउँमा हाम्रो इक्जाम हुन्छ, एउटा पुलचोकमा हुन्छ, अनि एउटा पश्चिमाञ्चल क्याम्पसमा पोखरामा हुन्छ, अनि तेस्रो कहाँ धरानमा हुन्छ। हामी जुन सिलेक्ट गर्छौँ, हामी यहाँ पुलचोक सिलेक्ट गऱ्यौँ भने अब कुन कुन डेट एभाइलेबल छ यहाँ हामीलाई देखिन्छ। हेर ग्रिनमा जुन छ ग्रिनको सबै डेट एभाइलेबल भएको डेट हो। अब हामी यो 21 सिलेक्ट गर्छौँ भने अब यहाँ चुज सिफ्ट, सिफ्टमा हामी के चुज गर्छौँ, कुन कुन first shift, second shift, third shift जुन छ सबै चुज गर्न मिल्यो। अब रेड भनेको हाम्रो के भयो, रेड जुन डेटमा छ बनाले त्यो सिट प्याक भइसकेको छ। यदि हामी यहाँ धरान सिलेक्ट गर्छौँ भने हेर धरानमा कुन कुन अहिले एभाइलेबल छ, धरानमा कुन कुन डेट एभाइलेबल छ, धरानमा अगस्त 21 र 22 को एभाइलेबल छ। म 22 को सिलेक्ट गरेपछि यहाँ हाम्रो फेरि सिफ्ट सिलेक्ट गर्नुपर्छ। यहाँ अब धरानमा यो तिनटै सिफ्टमा छ, कुन सिफ्ट लिन्छौँ भने हामी अब सिलेक्ट गरेपछि म 10देखि 12को सिफ्ट लिएँ भने त्यो यस्तो हुन्छ। अनि गार्जन र प्यारेन्टको इन्फर्मेसन दिनुपर्छ, यो पनि हाम्रो सिटिजनसिप या जुन डकुमेन्ट दिएको छ त्यसकै गरी मिल्नुपर्ने हुन्छ। अब फादर या मदर नेम मध्ये एउटा त त्योबाट मिल्नुपर्छ, एउटा त हामी त्योमा सिटिजनसिपमा हुँदैन भनेर कुनै अब कुनै भन्दा पनि अब आमाको हो भने आमाको सिटिजनसिपमा के छ त्यही नाम दिनुपर्ने हुन्छ। अनि यहाँ हामी क्याप्चा फेरि यो दिएको छ, क्याप्चा टाइपिङ गरेर सेभ एन्ड प्रोसिड गर्छौँ भने अहिले म यो भरिनँ भने यो नेक्स्टमा गएन, सेभ एन्ड प्रोसिड गर्छौँ भने अब जुन जुन डकुमेन्ट हामी भरेको छौँ त्यो फेरि लिस्ट आउँछ। एकचोटि फेरि सर र पर कुनै भन्नाले केही इरर भयो कि कसो भयो भन्नाले कुनै अब नेममै मिस्टेक छ कि के मिस्टेक छ, फेरि मिस्टेक डकुमेन्ट भऱ्यो भने हामी पछि फेरि एडिट गर्नुपर्ने हुन्छ, फेरि त्यसको छुट्टै पेमेन्ट लाग्छ भनेर अब यो सबै सर र परेर सबै ठिक छ भने अनि सबमिट भन्ने अप्सन आउँछ, नेक्स्टमा हामी सबमिट गरिदिन्छौँ। यति हो। अझै कुनै प्रब्लम आयो फर्म भर्दा भने तिमीहरू हामीलाई अब हाम्रो नम्बरमा यो इन्फिनिटी एकाडेमी पेजबाट पनि या हाम्रो नम्बर दिएको छ त्यो पेजबाट पनि कन्ट्याक्ट गर्दा हुन्छ, हामी हेल्प गर्छौँ। हवस् त, धन्यवाद। अब अरू यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गरिराख्नु होला।